सोचेको छैन कि भनेर सोच्ने ठाउँमा पुर्याउनुको लागि तपाईँहरूको नारा ठिक छ, तर मैले यही मञ्चबाट भन्छु, हाम्रो नारा संशोधन गर्नुपर्छ। तपाईँले कालीगण्डकीको पानी लैजान नदिने। अहिलेसम्म के गर्नु भएको छ कालीगण्डकीको पानी? नुहाउनेदेखि बाहेक, एकादशीमा नुहाउने, मलामी चाहिँ मान्छे मर्दाखेरि जलाउनेदेखि बाहेक तपाईँले के काममा प्रयोग गर्नु भएको छ? तपाईँले कार्यक्रम ल्याउनु पर्यो। कालीगण्डकीको पानी यो गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने, यसरी गरेर स्याङ्जाको, पाल्पाको, नवलपरासीको, तनहुँको तल्लो भेगमा रामदेवीदेखि तल्लोको क्षेत्रलाई हराभरा गराउने, खानेपानीको सुविधा पुर्याउने, सिँचाइ गराउने, अर्को चाहिँ पानी जहाज चलाउने होला, ऱ्याफ्टिङ चलाउने, के के गर्ने योजना बनाएका छौँ। यो तल डाइभर्सन भयो भने हाम्रो यो असर पर्न सक्छ, त्यसबारेमा सरकारले के सोचेको छ भनेर आउनु पर्यो क्या। हामी पानी दिन्न। हामीले अब केही केही काम गरेर अगाडि बढ्यौँ भने पाल्पा जिल्लालाई हामीले पनि अगाडि बढाउन सक्छौँ। मेरो अनुभवमा हामीले पाल्पाको विकास भन्दा पाल्पामा बल्याङगढीदेखि बाकामलाङसम्म छ भन्ने सोच दिनु पर्यो मात्र। यो हाम्रो थिङ्क ट्याङ्क जस्तो मान्छु आजको उपस्थिति। तर पाल्पा भनेको बल्याङगढीदेखि बाकामलाङसम्म हो भनेपछि त्यहाँ कुन ठाउँमा के खालको विकास गर्यो भने त्यसले समग्र पाल्पाको विकास हुन्छ भन्ने त्यसको उपलब्धि दिन सक्ने हुँदा एउटा त्योतिर हामी सबै लाग्न सक्यौँ भने राम्रै हुन्छ भन्ने लागेको छ। दोस्रो, पाल्पा एक हिसाबले हामी अत्यन्त भाग्यमानी हो। ब्युरोक्रेसीको उपल्लो तहसम्म पाल्पाका धेरै साथीहरू पुग्नु भएको छ। ब्युरोक्रेसीलाई हामीले स्थायी सरकार भनेर बुझ्छौँ। स्थायी सरकार र जनप्रतिनिधिहरूको बीचमा जति कोअर्डिनेसन भयो उति त्यसले चाहिँ फल प्राप्त गर्न सक्छ। त्यस कारणले त्यो पार्टमा एकातिर जनप्रतिनिधि लाग्दै जाने हो, अर्कोतिर ब्युरोक्रेसीमा रहेका साथीहरूलाई त्यसको विधि प्रक्रिया थाहा हुन्छ। विधि र प्रक्रियाको बारेमा अथवा स्रोतहरूको बारेमा उहाँहरूले चाहिँ सूचना दिने अथवा प्रक्रिया मिलाइदिने यस्तो खालको काम गर्यो भने यो दुईटाको ऱ्याङठ्याङले पाल्पाको विकासलाई हामी अगाडि बढाउन सक्छौँ भन्ने मलाई लागेको छ। जति पनि यी ठुला योजनाहरूको विषयमा उहाँ श्रीकृष्णजीले प्रस्तुत गर्नुभयो, त्यसले पाल्पालाई पनि प्रभाव पार्ने भन्ने विषयमा, त्यो विषयमा एउटा जनप्रतिनिधिको नाताले प्रत्यक्ष, कतिपय ठाउँमा अप्रत्यक्ष हामीहरूको पनि त्यसमा योगदान छ। भोलि त्यसले गाली खाँदाखेरि हामीले गरेको होइन भन्दैनौँ, हामी पनि गाली खान तयार छौँ। त्यसको लाभ चाहिँ जनताले पाउँदाखेरि त्यसमा थोरै हिस्सा हाम्रो पनि थियो भनेर हामी दाबी गर्न सक्छौँ। यसरी हेर्दा अरू कुरोमा म भन्न चाहन्न। कालीगण्डकी डाइभर्सनको विषयमा यहाँ दोहोरो कुरो चल्यो, साँचो हो उहाँले भनेको। हाम्रो आजको कार्यक्रम सञ्चालकज्यू काली डाइभर्सन गर्नुहुन्न भन्नेको नेतृत्व गरेर हिँड्नु भएको छ। अब यहाँ चाहिँ कालीगण्डकीले एकदम पाल्पाको चाहिँ भविष्य उलटफेर पार्ने एउटा भन्दाखेरि यहाँ अलिअलि कन्फ्युजन हुनुभयो। हामी कन्फ्युजनमा रहनु जरुरत छैन। कुनै पनि ठाउँमा जुन एउटा तटीय क्षेत्र, तल्लो तटीय क्षेत्रका बासिन्दाले कुनै पनि योजना सञ्चालन गर्दा त्यो तल्लो तटीय क्षेत्रको सन्दर्भमा सरकारले के हेरेको छ त, के दिन्छ त, कसरी तिनीहरूलाई पनि सुविधा दिन्छ भन्ने कुरा सोच्न जरुरत हुन्छ। त्यो सोचेको छैन कि भनेर सोच्ने ठाउँमा पुर्याउनुको लागि तपाईँहरूको नारा ठिक छ, तर मैले यही मञ्चबाट भन्छु, हाम्रो नारा संशोधन गर्नुपर्छ। तपाईँले कालीगण्डकीको पानी लैजान नदिने। अहिलेसम्म के गर्नु भएको छ कालीगण्डकीको पानी? नुहाउनेदेखि बाहेक, एकादशीमा नुहाउने, मलामी चाहिँ मान्छे मर्दाखेरि जलाउनेदेखि बाहेक तपाईँले के काममा प्रयोग गर्नु भएको छ? तपाईँले कार्यक्रम ल्याउनु पर्यो। कालीगण्डकीको पानी यो गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने, यसरी गरेर स्याङ्जाको, पाल्पाको, नवलपरासीको, तनहुँको तल्लो भेगमा रामदेवीदेखि तल्लोको क्षेत्रलाई हराभरा गराउने, खानेपानीको सुविधा पुर्याउने, सिँचाइ गराउने, अर्को चाहिँ पानी जहाज चलाउने होला, ऱ्याफ्टिङ चलाउने, के के गर्ने योजना बनाएका छौँ। यो तल डाइभर्सन भयो भने हाम्रो यो असर पर्न सक्छ, त्यसबारेमा सरकारले के सोचेको छ भनेर आउनु पर्यो क्या। हामी पानी दिन्नौँ, कमीलाई हिँड्छ, कुनै त्यो तर्क होइन। त्यस कारणले गर्दा हामी अर्को कुरो के बुझ्नुपर्छ भने कालीगण्डकीको डाइभर्सन र अर्को यो माथिको चाहिँ उत्तर गङ्गाको डाइभर्सन, दाजुभाइ हो, मैले बुझेसम्म उत्तर गङ्गाको डाइभर्सन गर्नै दिएन त्यहाँको जनताले भने कालीगण्डकीको डाइभर्सन हुन्छ कि हुन्न प्रश्न चिन्ह हुन्छ। किनभने रुकुमबाट, पूर्वी रुकुमबाट बग्ने, बागलुङ हुँदै पूर्वी रुकुमतिर बग्ने नदीलाई बडीघाटमा खसाल्ने र कालीगण्डकीमा ल्याउने भनेपछि त एउटा नदी सिङ्गो यहाँ थपिन आएपछि त अहिलेको भन्दा भोल्युम बढ्ने भयो। त्यसपछि तल्लो तटीय क्षेत्रमा कति छोड्नुपर्छ त्यो हामीलाई चाहिने पानी छोड्दै डाइभर्सन गर्ने कुरो हो। यो कुरो तपाईँहरूले सँगसँगै बुझ्नु जरुरी छ। यति गर्न सकियो भने त्यो पाटमा म त झन् रामपुरकै मान्छे, कालीगण्डकी डाइभर्सन गर्नुपर्छ भन्ने भोलि तलकाले केही पनि नपाउने हो भने म त्यहाँबाट बसाइ सर्नुपर्छ। त मैले बसाइ सर्ने राजनीति गरे होइन, गरेको छैन। त्यसैले मेरो त नारा छ, रामजीदेखि मुनि अधिक रूपमा कालीगण्डकीको पानी, खानेपानी, सिँचाइ, ऱ्याफ्टिङ लगायतका काममा प्रयोग गर्नको लागि सरकारले दियोस्, होइन भने त्यसको त्यो आन्दोलनको अगुवाई हामीले गर्नुपर्छ भनेर सबभन्दा पहिला हामीले नै जनप्रतिनिधिहरूले निवेदन दिएका छौँ। र अहिले रामदीदेखि गैँडाकोटसम्म पानी जहाज सञ्चालनको लागि सर्वेमा पनि परेको छ। अनि साथीहरूले हाँस्नुभयो, डाइभर्सन गरेर पानी जति उता लैजाने अनि तपाईँको पानी जहाज कसरी चल्ने भन्नुभयो। पानी जहाज चल्नुको लागि सबै ठाउँमा 1.5 मिटर पानी सतह चाहिन्छ रे, त्यहाँदेखि माथि कति चाहिन्छ थाहा छैन भने पानी जहाज चलाउनुको लागि सरकारले योजना पारेर काम गर्यो भने पानी जहाज पनि चल्ने, खानेपानी पनि हुने, सिँचाइ पनि हुने र त्यहाँबाट लैजाँदाखेरि त त्यसको लाभ त माथिको कालीगण्डकी त्यो विद्युत हाइड्रो पावरबाट पाल्पाले पनि त पाएको छ नि, रोयल्टी पाए जस्तै यहाँबाट पनि रोयल्टी पाल्पाले पनि पाउँछ। त्यो रोयल्टीले हामी यो काम गर्छौँ भन्यो भने त्यसले विकासमा अवरोध हुँदैन। हामी रामपुरवासीहरू त्यहाँदेखि तलका मान्छेहरू पनि रुनु पर्दैन। यति गरेर अगाडि जाउँ। यस्तो भयो भने सानोतिनो कामहरू हामीले त्यहाँ गर्दैछौँ। र अन्तमा उहाँले एउटा संयोजन समिति भन्नुभयो। संयोजन समिति बन्दैन, प्रत्यक्ष बनाउन मिल्दैन, किनभने सरकारले त्यसरी मान्यता दिन्न। उहाँहरूले गर्नुभयो, यसैलाई उहाँहरूले अलि संशोधन गर्छौँ भन्नुभएको छ विधान बल्यङ्गढीसम्मका होइन, बाँकामलाङसम्मका बौद्धिक व्यक्तित्वहरूलाई यसमा सामेल गरेर तपाईँहरूले एउटा संस्था चलाउँदै जानुहोस्। 10वटा गाउँपालिका नगरपालिकामा कोर्डिनेसन गरिदिने काम हामी गर्छौँ। यो टाइपको हुनसक्छ। होइन भने सरकारको समन्वयकारी अङ्ग भनेको कुन हो भन्दा जिल्ला समन्वय समिति। जिल्ला समन्वय समितिमा घचघच्याएर डेलिगेसन गएर त्यसलाई तटाएर उनीहरूले यस्ता खालका फोरमहरूलाई बेला बेलामा बोलाएर त्यही अन्तर्क्रिया गरेर अनि सरकारमा डेलिगेसन जाने खालको कामहरू गरेर अगाडि जान सकिन्छ। तर हामीले औपचारिक वैधानिक फोरम चाहिँ बनाउन अप्ठ्यारै हुन्छ। यही तालले गराउँदै लैजाने कुरो हो। यो अत्यन्त फलदायी जस्तो लागेको छ, विशेष गरेर मलाई। यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।